वैदेशिक रोजगारीमा 11 महिनामा 1333 जना नेपालीको मृत्यु। उद्धार र शव व्यवस्थापनमा करोडौं खर्च, 87 करोड आर्थिक सहायता वितरण। भोटेकोशी बाढीमा 485 जनाको पदमार्गबाट उद्धार, 14 जना अझै बेपत्ता। जलविद्युत आयोजना र पूर्वाधारमा ठूलो क्षति। नेपाली काङ्ग्रेसद्वारा 18 नेतालाई पार्टीबाटै निष्कासन, 26 नेता कार्यकर्तालाई पार्टी हित विपरीत नलाग्न चेतावनी, शेखर समूहको कडा आपत्ति। काठमाडौँका मेयर बालेनले 6 महिनापछि बोलाए कार्यपालिकाको बैठक। प्रमुख प्रशासकीय अधिकृत सहित भोलि बैठक बस्ने। स्रोत समिति र तर्जुमा समिति सक्रिय। नगरसभामा बजेट पेश हुने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो रूपन्देही 3 को उपनिर्वाचनका लागि कार्यविधि स्वीकृत। उम्मेद्वारका लागि आवेदन आह्वान। विपिन कुमार आचार्यलाई नेतृत्व जिम्मेवारी। मध्य प्रदेश बजेट विवाद, 6 सदस्यीय कार्यदल गठन। जसपाको सरकार पक्ष सहभागितामा आपत्ति। गीत सङ्गीतमा विकृति रोक्ने गृहमन्त्री लेखकको प्रतिबद्धता। साइबर ब्युरोमा फोकल पर्सन तोकिने। कलाकारको मागमा सरकार गम्भीर। दुर्गेश थापा र सिसन बानियाको गीतले सर्वाधिक भ्युज पार्दै बनायो नयाँ कृतिमान। विष्णु माझीको रेकर्ड तोडियो। नेपाली गीतमा धमाका। गीत युट्युब ट्रेन्डिङको पहिलो स्थानमा। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई पुनः गिरफ्तार गर्न अदालतको अनुमति। विद्रोह र शक्ति दुरुपयोगको आरोप, महिनौ हिरासतमा रहने सम्भावना। र टी20 विश्वकप छनौटमा नेपाल, कुवेत र जापान समूह 2मा। छनौट अक्टोबर 8 देखि ओमानमा, पहिलो खेल कुवेतसँग खेल्ने।